नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अनमोल स्वास्थ्य सन्देशमा। हामी यस कार्यक्रममा विश्वको सबैभन्दा पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद र नेपाली जडीबुटी मार्फत उपचार गरी रोग निको भएर नयाँ जीवन पाएकाहरूको सफलताको कथा तपाईमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि यस्तै एउटा सफलताको कथा लिएर उपस्थित भएका छौँ। साँच्चै हाम्रो देश नेपाल विश्वका दुर्लभ जडीबुटीहरू समेत रहेको जडीबुटीको भण्डार हो। नेपालको माटोमा रहेका 864 जातका जडीबुटी विश्वका सबैभन्दा शक्तिशाली र जटिल रोग पनि निको पार्ने जडीबुटी अन्तर्गत पर्दछन्। जुन जडीबुटीको माध्यमबाट उपचार गर्न सकेको खण्डमा कुनै पनि नेपालीले उपचार नपाएर अकालमै मर्नुपर्ने अवस्था आउने थिएन। मात्र हामीमा विश्वास, धैर्यता र निरन्तरता चाहिएको छ। हरेक विदेशीले आफ्नो जीवनकालमा एक पटक भए पनि नेपाली जडीबुटी खाएर मर्न चाहन्छन्, तर हामी भने आफ्नै भूमिमा रहेका नेपाली जडीबुटीलाई कुल्चिएर उपचारको लागि उल्टो बाटो हिँडिरहेका छौँ। आउनुहोस्, जडीबुटी र आयुर्वेद मार्फत हासिल भएको एउटा यस्तो सफलताको कथा प्रस्तुत गर्छौँ, जुन कथा सुनिसकेपछि तपाईलाई एकपटक सोच्न बाध्य बनाउँछ। यो त एउटा उदाहरण र प्रतिनिधि सफलताको कथा मात्रै हो। अनमोल आरोग्य केन्द्र वीरेन्द्र क्याम्पस रोड भरतपुरमा पुगेर हजारौं नेपालीहरूले आफ्नो गुम्नै लागेको अमूल्य जीवन फिर्ता पाइसकेका छन्। करिब 30 वर्ष अगाडि देब्रे खुट्टा र दाहिने हात पोल्ने र दुख्ने समस्याबाट पीडित बन्नुभएकी भरतपुरको राधापुरकी देवी पौडेललाई फेरि यसरी निको भएर हिँड्छु भन्ने लागेकै थिएन। उहाँ सोच्नुहुन्थ्यो जीवन अब थलिएरै जाने भयो।
मेरो त जिन्दगी नै यत्तिकै म कुजिएरै जान्छ कि भन्ने सोचेको थिएँ बाबु।
उपचारको लागि नेपालका नाम चलेका अस्पतालमा मात्र होइन, भारतको मद्राससम्म पुग्नुभयो, तर पनि रोग निको हुने कुनै पनि आशा पलाएन उहाँमा।
30 वर्षसम्म सन्चो नभएको अनि अस्पताल जाँदा पनि सन्चो नभएको, ठुलो छोराले क्यान्सरमा लग्यो, सरकारी हस्पिटलमा लग्यो, अनि त्यति बेला पनि दबाई खान्जेल सन्चो हुने, दबाई खान छोडेपछि फेरि उस्तै हुने।
उहाँ करिब 30 वर्षसम्म राम्रोसँग निदाउन पाउनु भएन।
ननिन्जाइन्जेलसम्म भतभती पोल्थ्यो अरे बाबु, निदाएपछि त निदाइहाल्ने एकैछिन, अनि बिउजे त पोल्ने फेरि।
अरूले हेर्दा केही पनि समस्या भए जस्तो देखिँदैन, तर हात खुट्टाको दुखाइ र पोल्ने समस्याको पीडा कस्तो हुन्छ उहाँलाई मात्र थाहा छ।
भत्ती खुर्सानी पोले जस्तै हुन्छ, अनि क्या नि कोसी त भन्ने हो, अनि एउटा खुट्टो एउटा हात लगाउनु सबै पनि दुख्दैन, अनि यस्तो समस्या भयो ए बा, अनि यत्तिकै कुजिएर मरिन्छ कि भने जस्तो भएको।
कहीँ कतै नजिकै जानु पर्दा पनि खुट्टा खोच्याएर हिँड्नुपर्ने अनि टाढा कतै जाँदाखेरि अरूको सहारा लिनुपर्ने, यसरी दुःखै दुःखमा उहाँको जिन्दगी बित्दै थियो।
हिँड्नै परे हिँड्नै नपरे जस्तो साधन भए जाने, नत्र जाँदै नजाने, घरै खुम्चिएर बस्नु। यति पिर भएको थियो भने त अब मेरै मनालाई थाहा छ कि उनी भगवान्लाई थाहा छ बाबु। भत्ती खुर्सानी पोले जस्तै हुन्छ, अनि क्या नि कोसी त भन्ने हो, अनि एउटा खुट्टो एउटा हात लगाउनु सबै पनि दुख्दैन, अनि यस्तो समस्या भयो ए बा, अनि यत्तिकै कुजिएर मरिन्छ कि भने जस्तो भएको।
एक दिन टिभी हेर्दै जाँदा अनमोल आरोग्य केन्द्र वीरेन्द्र क्याम्पस रोडमा जटिल भन्दा जटिल रोगको पनि सफल उपचार गरिन्छ भन्ने कुरा उहाँ र उहाँको घर परिवारले थाहा पाउनुभयो।
अब यो टिभीमा हेरेर अनि मलाई अनमोलले प्रचार दिइराखेर अनि त्यहाँ लगिदिनुहोस् न भने बाबालाई, बाबुका बाबालाई, अनि भन्दाखेरि अनि ल त नि ल जाम त नि भोलि भनेर अनि लिएर जानुभयो।
अनमोल आरोग्य केन्द्र वीरेन्द्र क्याम्पस रोड भरतपुरमा पुगेर नेपाली जडीबुटी थेरापी लगायतका अन्य विभिन्न माध्यमबाट उपचार गरिसकेपछि भने उहाँको 30 वर्षभन्दा लामो रोग निको भएको छ र उहाँले नयाँ जीवन पाउनु भएको छ।
खान्जेल सन्चो हुने, दबाई खान छोडेपछि फेरि उस्तै हुने भयो बाबु। अनि मैले त केही सिप नलाएर अब एकै फेरि त्यो अनमोलमा लैदिनुहोस्, प्रचार भएछ संसारले सबैले त्यसै भन्छन्, मलाई पनि त्यहीँ लैदिनुहोस् न भने, अनि त्यहाँबाट त्यहीँ लैदिनु भयो। अनि त्यहाँको औषधि खाएदेखि त च्याट्टै काँडो झिके जस्तो भएछ बाबु।
साँच्चै यस्तो जटिल र लामो रोग निको भएपछि अनमोल आरोग्य केन्द्र उहाँको जीवनमा भगवानको रूपमा प्रकट भएको मान्नुहुन्छ।
मलाई त कति कति भगवान् जस्तै हुनुहुन्छ अनमोल। अब फेरि फेरि दुखेछ भने अब त्यहीँ जान्छु भन्ने इरादा छ।
म त एकदम खुसी छु यो अनमोलसितबाट त। अलिअलि होइन, भित्र आत्मैदेखि त खुसी छु।
उहाँ आज पनि सम्झनुहुन्छ, उपचारको लागि अनमोल आरोग्य केन्द्रमा पुग्दा कतिपयले यति लामो रोग नेपाली जडीबुटीबाट कसरी निको होला र भनेर पनि प्रश्न गरेका थिए।
त्यति छिप्पिएको रोग अब निको हुने कि होइन, अब जडीबुटी भन्छन् त्यस्ता गएर क्यार्ने हो र भनेको थिएँ। बाटा हिँड्दा पनि कति गइरहेको छेस् पनि भने। अनि मलाई म आफूलाई खुसी छु, म यो उहाँ डाक्टर साहबले भनिन्जेल जान्छु भनेर अनि गएको बाबु।
तर उहाँ भन्नुहुन्छ, अरूको कुरा सुनिन र आफै गए र आज मैले नयाँ जीवन पाएको छु।
ए हुन्न, आयुर्वेदिक औषधि खाएर कहाँ हुन्छ, डाक्टरी औषधि नखाइकन भन्छन् सबैले। भन्न त गएर आफूले खाएपछि बल्ल अनुभव हुँदो रहेछ।
उहाँ मात्र होइन, उहाँको घर परिवार र चिनेकाहरूलाई समेत उहाँले नेपाली जडीबुटी र आयुर्वेद मार्फत उपचार गर्नको लागि अनमोल आरोग्य केन्द्रमा जानको लागि सल्लाह दिँदै आउनु भएको छ।
मैले यो जिन्दगी त मैले सोचेकै थिइनँ बाबु यस्तो हुन्छ भने त। अब म यत्तिकै बिस्तारमा पर्ने हो, आजदेखि त थला परेर छोरा बुहारीलाई पिर, आफूलाई आफूलाई पिर हुन्छ भन्ने मलाई साह्रै चिन्ता थियो बाबु। अहिले म बेसकिनको खुसी छु है। भएको नि लैछु, अझै पनि पाएछ मैले बोलाउँछु, पाहाडतिर नि आउने भन्नुहुन्छ दुटी नन्नाहरू, एउटा देउरानी आउने भन्नुहुन्छ, त्यो अनमोलमै आइजा भनेको छु।
यति जटिल र पुरानो रोग पनि निको भएपछि हामीले सोध्यौँ, तपाईँलाई साँच्चै निको भएको त हो भनेर। हामीले यसरी प्रश्न गर्दा उहाँ यसो भन्नुहुन्छ।
सत्य सत्य हो बाबु, विश्वास मानुन् आमा बुवा दाजुभाइ दिदीबहिनीले, नाति नातिनाहरूले, छोराछोरीले सबैले विश्वास मानुन्, एकदम आत्मै देख्नु त भनेछु बाबु। मैले तपाईँहरूसित ढाँटे नि मलाई भगवान्ले देख्नु भएन र माथिबाट, त्यस्तो पनि झाँट्नुहुन्छ।
महिना 2 महिना पछाडि अनुभव भइहाल्यो नि, आमा पहिलाभन्दा सुनिन कम भयो, भित्र बाहिर गर्न नि गर्नुभयो। अनि त्यहाँबाट आमाले आफैले सन्चो भयो भनेपछि त हामीलाई पनि त विश्वास भएन त, भइहाल्यो नि।
म त एकदम खुसी छु यो अनमोलसितबाट त। अलिअलि होइन, भित्र आत्मै देख्नु त खुसी छु।
हिँड्छु, मजाले हिँड्छु।
आजको कार्यक्रममा हामीले नेपाली जडीबुटी र आयुर्वेद मार्फत हासिल भएको एउटा सफलताको कथा प्रस्तुत गर्यौं। यो कथा सुनिसकेपछि तपाईलाई लाग्न सक्छ नेपाली जडीबुटी कति धेरै शक्तिशाली रहेछन् र आयुर्वेद उपचार पद्धति मार्फत कस्तो जटिल रोग पनि निको हुन सक्दो रहेछ भनेर। तपाईहरूसँग पनि यस्ता जटिल स्वास्थ्य समस्या छन् भने कृपया एकपटक आफ्नै देशमा रहेका जडीबुटीको प्रयोग गरी उपचार गराउनुहोस्। विश्वले समेत पत्याएका हाम्रा जडीबुटीलाई किन हामीले विश्वास गर्न सकिरहेका छैनौं? एउटा गम्भीर प्रश्न भने खडा भइरहन्छ। यस्ता प्रश्नहरूका बीचमा पनि पछिल्लो समय बढेको आयुर्वेद प्रतिको आकर्षण र सफलताले भने अब दिन प्रतिदिन नेपालीहरू आयुर्वेद उपचार पद्धतितर्फ फर्कँदैछन् भन्ने सहज अनुमान गर्न सकिन्छ। हाम्रो यस कार्यक्रमसँग सहकार्य गरेको छ अनमोल आरोग्य केन्द्र, वीरेन्द्र क्याम्पस रोड भरतपुरले, जहाँको सम्पर्क नम्बर रहेको छ 531368, मोबाइल 9821813486 र अनमोल उपचार सेवा केन्द्र बेलचोक नारायणगढले, जहाँको सम्पर्क नम्बर रहेको छ 571961, मोबाइल 9821813386। अनमोलमा पुगेर या यी सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर आफ्ना स्वास्थ्य सम्बन्धी भएका कुनै पनि जिज्ञासाको समाधान लिन सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुटिन्छु। हवस् त, नमस्कार, जय नेपाली जडीबुटी।